नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। परम्परा र संस्कृति जोगाउँदै तनहुँका दरै समुदाय गिदरीको काठबाट नयाँ आगो निकाली भँयर पूजा सम्पन्न। नेपाल अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघ इस्कोन दमौली शाखाको आयोजनामा शनिबार हरिनाम संकीर्तन कार्यक्रम सम्पन्न। तनहुँको भानु नगरपालिका 5 सेपाबगैँचा स्थित पुरनडीही अस्पतालले इमर्जेन्सीमा भर्ना हुन आएका बिरामीलाई उपचार नगरी फिर्ता। र पोखरा स्पोर्ट्स अवार्ड्स उदीयमान खेलाडी बने क्रिकेटका सुवास भण्डारी। अब समाचार विस्तारमा। तनहुँ जिल्लाका आदिवासी जनजाति दरै समुदायहरूले वैशाख पूर्णिमाको भोलिपल्ट नयाँ आगो उत्पन्न गराई भँगेर देवताको पूजापाठ गरेका छन्। यस सम्बन्धी तनहुँ टेलिभिजनले तयार पारेको एक रिपोर्ट अबको क्रममा।
तनहुँ जिल्लाका आदिवासी जनजाति दरै दराईहरूले वैशाख पूर्णिमाको भोलिपल्ट आज नयाँ आगो उत्पन्न गराई भँगेर देवताको पूजापाठ गरेका छन्। यस जातिले सुन्दा पनि अचम्म लाग्ने नयाँ आगो प्रकृतिबाट नै उत्पन्न गराएका छन्। आगो भन्ने बित्तिकै हाम्रो मनमा कि त सलाई कि त लाइटर आउने गर्दछ। तर तनहुँका आदिवासी जनजाति दरै जातिले भने गिदरी जातको काठमा गिदरीकै काठको डन्डी बनाएर डोरीको सहायताले दही मोथे झैँ मोथेर नयाँ आगो उत्पन्न गराएका हुन्। सोही आगोमा विधिपूर्वक पूजा अर्चना सहित भँगेर देवताको पूजापाठ गरी मनाउने गरेको ब्यास नगरपालिका वडा नम्बर 5 ढोडेनीका 83 वर्षीय सोमबहादुर दरैले बताए।
तल पनि राख्ने एउटा दाउरा, माथि चाहिँ फेरि डन्डी राख्छ, माथि फेरि एउटा तल डन्डी राख्छ अनि तान्छ डोरीले, रसिदले तान्छ कि अनि निक्लिन्छ।
दरै समुदायका पुजारी यामबहादुर दरै भँगेर इष्टदेवता भएकोले हरेक नयाँ वर्षमा वैशाख पूर्णिमाको भोलिपल्ट विभिन्न पूजा सामग्रीहरू जुटाएर पूजा गरिने बताउँछन्।
यो पूजा सर्वप्रथम त के भन्ने, अब यो एउटा नभई नहुने कुरो चाहिँ नि एउटा नयाँ सालमा हाम्रो डेगुवा पानी चामलको पिठोबाट डेगुवा के अरे पानीमा मोमो पकाए जस्तै के त्यही तरिकाले चाहिँ पकाइन्छ यो डेगुवा भन्ने। अनि एउटा अनि चामलकै पिठो भयो रेखो लाउने, अनि गुलाइचीको फुल, अनि यो ध्वजाहरू, कपडाको टुक्रा ध्वजाहरू, अनि दियो बत्ती, अनि धुपहरू, अनि असित यो एउटा गुलाइचीको फुल चाहिँ नभई नहुने हुन्छ। यो मौसममा चाहिँ नि गुलाइचीको फुल यो जनै वैशाख पूर्णिमा ताका फुल्ने हुनाले यो चण्डी पूर्णिमा भन्छ, तैपनि है चण्डी पूर्णिमाको लागि नै युज गरिन्छ यो प्राय गरेर। यति खासै धेरै सामग्री त चाहिन्न हाम्रो।
तनहुँ जिल्लाको ब्यास नगरपालिकाभित्र विभिन्न वडाका अतिरिक्त जिल्लाको राम्जाकोट, पुट्टार, पिपलटार, रूपाटार लगायतका स्थानहरूमा बसोबास रहेको दरै जातिको जनसङ्ख्या नेपालमा 17,000को हाराहारीमा र तनहुँ जिल्लामा झन्डै 4,000को हाराहारीमा रहेको पाइएको छ। यसरी ब्यास नगरपालिका वडा नम्बर 5 ढोडेनीमा रहेका अल्पसङ्ख्यक दरै समुदायहरूले वैशाख पूर्णिमाको भोलिपल्ट भँगेर पूजा गर्ने क्रममा पुरानो आगोलाई निभाएर नयाँ आगोबाट उहाँहरूले खाना बनाउने कार्य गर्नुभएको छ।
र सँगसँगै नयाँ आगो गिदेरी भन्ने काठलाई मोथेर नयाँ आगो उत्पन्न गरेर र त्यही आगोमा विभिन्न खालका सामग्रीहरू उहाँहरूको संस्कार अनुसार चढाएर पूजाआजा गरेर उहाँहरूले आफ्नो संस्कार संस्कृतिलाई जोगाउने क्रममा उहाँहरू लागि परिरहनु भएको छ। शङ्करराज नहर्की, ब्यास नगरपालिका वार्ड नम्बर 5, ढोडेनी, तनहुँ।
नेपाल अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघ इस्कोन दमौली शाखाको आयोजनामा हरिनाम संकीर्तन कार्यक्रम आयोजना गरिएको छ। ब्यास 4 स्थित सङ्गम टोलमा रहेको इस्कोन सत्सङ्ग सम्पर्क कार्यालय परिसरमा वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले भगवान श्रीकृष्णको पूजापाठ, मनन, स्मरण र सङ्कीर्तन कार्यक्रम प्रत्येक शनिबार साप्ताहिक रूपमा विभिन्न जिल्लाभरका भक्तजनहरूको उपस्थितिमा मनाइएको छ। इस्कोन समुदायले ब्यासनगर परिक्रमा गरी छाब्दी बाराई दर्शन, मानुङ डाँडामा हरिनाम सङ्कीर्तन तथा कलेज कलेजमा सेमिनार, प्रवचन एवं भागवत गीता लगायतका धार्मिक ग्रन्थहरूको चर्चा परिचर्चा गर्ने गर्दछ। प्रसिद्ध 4 वेद 18 पुराणका रचयिता भगवान वेदव्यासको पुण्यभूमि पावन क्षेत्र दमौलीलाई विश्वमा चिनाउन, प्रचार प्रसार गर्न तथा आध्यात्मिक जागरण जगाउनका लागि कार्यक्रम गरिएको संस्थाका अध्यक्ष रविलाल थापाले बताए। उक्त कार्यक्रममा नियमित भागवत गीताको प्रवचन, हरे कृष्ण मन्त्र जप, हरिनाम संकीर्तन सहित भजन कीर्तन र निशुल्क प्रसाद वितरण लगायतका विभिन्न धार्मिक कार्यक्रम हुँदै आएको छ। जस अन्तर्गत श्री श्री राधाकृष्ण मन्दिर, ब्रह्मचारी आश्रम, सन्यास आश्रम, सभाहल, पाहुना घर, भक्ति वेदान्त गुरुकुल, भक्ति वेदान्त हस्पिटल, गौशाला, भक्ति वेदान्त पुस्तकालय, अनाथालय आश्रम सहितको योजना निर्माण गरिएको संघका सदस्य इन्जिनियर सुशील खनालले बताए। परियोजना सम्पन्न गर्नका लागि विभिन्न सरकारी निकायहरू, संघीय सरकार, प्रदेश सरकार तथा ब्यास नगरपालिकाका विभिन्न सामाजिक सङ्घ संस्थाहरू, राजनैतिक पार्टीहरू, धार्मिक क्षेत्र, उद्योग वाणिज्य सङ्घ लगायत देश तथा विदेशमा रहेका तनहुँवासीहरूलाई साथ र सहयोगका लागि आग्रह गरिएको संघका सदस्य सचिव प्रमोद नेउपानेले बताए। तनहुँको भानु नगरपालिका 5 सेपा बगैँचा स्थित पुरन्डी अस्पतालले इमर्जेन्सीमा भर्ना हुन आएका बिरामीलाई उपचार नै नगरी फिर्ता पठाएको छ। भानु नगरपालिका 4 तिलाहारका राजु विकलाई प्रेसरले हानेर ढलेपछि स्ट्रेचरमा बोकेर गाउँलेहरूले अस्पताल पुर्याएका थिए। तर अस्पतालले बिहान 10 बजेदेखि 5 बजेसम्म मात्रै सेवा प्रदान गर्ने हो भनेर फिर्ता पठाएको हो। उक्त अस्पतालले सार्वजनिक बिदा र कार्यालय समयमा बाहेक अन्य समयमा सेवा बन्द गरेको छ। अस्पताल जस्तो संवेदनशील क्षेत्रमा इमर्जेन्सी सेवा नपाएपछि स्थानीय बासिन्दा आक्रोशित भएका छन्। बिरामीले उपचार नै नपाई फिर्ता जानुपर्ने अवस्था आएपछि विपन्न समुदायका नागरिक महँगो शुल्कमा निजी क्लिनिक तथा अस्पतालमा भर्ना गर्नुपर्दा मर्कामा परेका छन्। बिरामी ढलेपछि बिहानै अस्पताल पुर्याइएको थियो। 10 बजेपछि मात्र सेवा दिन्छौँ भने र फिर्ता गरिएको स्थानीय निजी क्लिनिकका बिरामीलाई लैजान बाध्य भयौँ, बिरामीका छिमेकी तिला बसेलले भनिन्। सरकारी अस्पतालमा उपचार नपाएपछि स्थानीय कैलाश मेडिकल हलमा उपचारका लागि लगेको र त्यसका चिकित्सकले थप उपचारको सिफारिस गरेपछि बन्दीपुर गाउँपालिका 1 डुम्रे बजार स्थित मूर्ति मेडिकल हलमा उपचार भइरहेको बताइएको छ। दुखी गरिबले उपचार नै नपाउने अवस्था आयो। अस्पतालबाट सेवा नपाएपछि स्थानीय बासिन्दाहरू आक्रोशित भएको सोही ठाउँ निवासी भरत पोखरेलले बताए। शनिबार बिहान बिरामी जाँदा विकलाई जसरी नै फिर्ता पठाइएकोले को क्षमता विस्तारको लागि 1 रोपनी 4 आना जग्गा दिएको र हाल उपचार नपाउने अवस्था आउँदा दुःख लागेको पोखरेलले बताए। पोखरेलले भने गाउँको विपन्न समुदायका मानिसलाई उपचार गर्न सहज होस् भनेर दान दियो, सेवा नपाउँदा दान दिएको पछुतो लागेको छ। भानु नगरपालिका स्वास्थ्य शाखा प्रमुख ऐश्वर्यचन्द्र भट्टराईले दरबन्दी अनुसार स्वास्थ्य कर्मी नहुँदा समस्या भएको बताए। 3 जना चिकित्सक दरबन्दी रहेको अस्पतालमा हाल एकजना डाक्टर विवेक रेग्मी मात्रै कार्यरत रहेको र अन्य जनशक्तिको पनि अभाव भएकाले सेवा प्रदान गर्न समस्या भएको बताए। भानु नगरपालिकाका उपप्रमुख उमा गौतमले दरबन्दी अनुसारको चिकित्सकको माग सुनवाई नभएकाले उपचार प्रभावकारी बनाउन नसकिएको बताउँछिन्।
उपप्रमुख गोतामेले भनिन्, पटक पटक माग राख्दा पनि सुनवाई नभएकाले कार्यपालिकाको बैठकले नगरपालिकाले आफ्नै स्रोतबाट भए पनि जनशक्ति थप गरी इमर्जेन्सी सेवा पाउने व्यवस्था मिलाउने निर्णय भएको छ। पुरन्डी नगर स्तरको अस्पताल भए पनि नाम मात्रैको अस्पताल भएको स्थानीय बताउँछन्। शुक्रबार दिउँसो गोपी माया लडेर खुट्टा सुन्निएपछि उपचारका लागि अस्पताल लैजाँदा कार्यालय सहयोगी पिएन मात्रै रहेको र उपचार नपाएको बताउँछिन्। 1.5 वर्ष अघिदेखि नै इमर्जेन्सीमा बिरामीले उपचार नपाएको र अस्पतालमा इमर्जेन्सी सेवा लेखिएको भए पनि कुनै पनि शीर्षकका स्वास्थ्य कर्मी तथा कर्मचारी मात्रै रहेको पाएको उनले बताए। पोखरेलले भने, इमर्जेन्सी छ, आउनु पर्यो भने डाक्टरलाई फोन गर्दा आइतबार मात्रै आउँछु भन्नुभयो। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा सेवा प्रभावकारी बनाउनुपर्छ भन्ने सोचाइ जनप्रतिनिधिसँग नहुँदा बिरामी मर्कामा परेको गुनासो पोखरेलको छ। स्वास्थ्य कार्यालय तनहुँका प्रमुख शङ्कर बाबु अधिकारीले अस्पतालले 24 घण्टा सेवा प्रदान गर्नुपर्ने प्रावधान रहेको बताए। स्वास्थ्य प्रमुख अधिकारी भन्छन्, आकस्मिक कक्षमा भर्ना गर्न मिल्दैन भनेर बिरामीलाई फिर्ता पठाउन मिल्दैन। थप उपचार आवश्यक परेमा बिरामीको जाँच गरेर पठाउनुपर्छ। पोखरा स्पोर्ट्स अवार्डको सातौं संस्करणको उदीयमान खेलाडीको क्रिकेटका सुवास भण्डारी घोषित भएका छन्। फुटबलका सुमित श्रेष्ठ र भलिबलका रवि केसीलाई पछि पार्दै भण्डारी उदीयमान खेलाडी घोषित भएका हुन्। 19 वर्षीय सुवास भण्डारी नेपाली राष्ट्रिय यु-19को पहिलो रोजाइको अलराउन्डर हुन् भने गण्डकी प्रदेशको यु-19 टिम कप्तान समेत हुन्। नेपाललाई यु-19 कप छनौट पुर्याउन उनको ठूलो योगदान थियो। नेपालले क्रिकेटको यु-19 विश्वकप खेल्दैछ। भण्डारीले यु-19 विश्वकप छनौटका लागि 5 खेल खेले, जसमा उनले कुल 7 विकेट लिएका थिए। भण्डारीले सिंगापुर विरुद्ध 10 ओभरमा 23 रन खर्चेर 2 विकेट, हङकङ विरुद्ध 10 ओभरमा 10 रन खर्चेर 2 विकेट, मलेसिया विरुद्ध 9 ओभरमा 30 रन खर्चेर 1 विकेट र युएई विरुद्ध 20 ओभरमा 34 रन खर्चेर 2 विकेट लिएका थिए। बागलुङमा जन्मिएका भण्डारी कास्कीमा नै रहेर क्रिकेट खेलिरहेका थिए। राष्ट्रिय टिममा पर्नुअघि उनको प्रदेश स्तरीय छनौट खेलमा 6 खेल्दा 14 विकेट लिएका थिए। उनले 6 खेलमा 124 रन पनि बनाएका थिए। प्रदेश छनौट पश्चात उनी यु-19 टिमका लागि सुरुवाती 28मा पर्न सफल भएका थिए। 28 पछि अन्तिम 18 हुँदै अन्तिम 14मा पर्न सफल भएका थिए। वर्ष उदीयमान खेलाडी घोषणा हुन पाउँदा खुसी लागेको छ। सबैलाई धेरै धेरै धन्यवाद, पुरस्कृत भइसकेपछि भण्डारीले भने। सार्वजनिक ऋण भुक्तानीको दायित्व बढ्दै जाँदा सरकारी वित्त व्यवस्थापनमा थप दबाव पर्दै गएको छ। सार्वजनिक ऋण सावा तथा ब्याज भुक्तानीको अनिवार्य दायित्व ठूलो दरमा बढ्ने भएपछि आगामी आर्थिक वर्षको बजेट निर्माणमै सकस परेको छ। चालु आर्थिक वर्षको चैतसम्म मात्रै सरकारले आन्तरिक ऋणको सावा र ब्याज भुक्तानीका लागि 1 खर्ब 24 अर्ब भन्दा बढी खर्च गरेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। अझै चालु आर्थिक वर्षमा तिर्नुपर्ने आन्तरिक तथा बाह्य ऋणको सावा तथा ब्याज भुक्तानी दायित्व बाँकी रहेकाले उक्त लागत करिब 1 खर्ब 50 अर्ब पुग्ने अवस्था छ। सरकारलाई स्रोत व्यवस्थापनमा दबाव बढ्दै गएर चालु आयोजनालाई नै स्रोत सुनिश्चित गर्न समस्या परिरहँदा सार्वजनिक ऋणको सावा तथा ब्याज भुक्तानीको अनिवार्य दायित्वले थप दबाव बढाउँदै लगेको छ। चालु आर्थिक वर्षमा सरकारले 21 अर्ब 70 करोड बाह्य ऋण भुक्तानी गर्दा चालु आर्थिक वर्षमा आन्तरिक तथा बाह्य ऋणको सावा 1 खर्ब 24 अर्ब 22 करोड 29 लाख रुपियाँ भुक्तानी भइसकेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। वैशाख लागेपछि मात्रै 40 अर्ब ऋणको सावा भुक्तानी भइसकेको र अब आगामी असारमा 7 अर्ब रुपियाँको विकास ऋण पत्रको अवधि पूरा भएपछि सावा भुक्तानी गर्नुपर्ने अवस्था रहेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका प्रमुख समेत रहेका सहसचिव भूमिराम शर्मा बताउँछन्। नेपाल राष्ट्र बैंक मौद्रिक व्यवस्थापन कार्यालयको तथ्याङ्क अनुसार आगामी आर्थिक वर्षमा 73 अर्ब 50 करोड रुपियाँको विकास ऋणपत्रको अवधि पूरा हुँदैछ, जसको सावा तथा ब्याज भुक्तानी आगामी आर्थिक वर्षमा नै गर्नुपर्ने हुन्छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। परम्परा र संस्कृति जोगाउँदै तनहुँका दरै समुदाय। गिदरीको काठबाट नयाँ आगो निकाली भँयर पूजा सम्पन्न।
नेपाल अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघ इस्कोन दमौली शाखाको आयोजनामा शनिबार हरिनाम संकीर्तन कार्यक्रम सम्पन्न। तनहुँको भानु नगरपालिका ५ सेपाबगैँचा स्थित पुरनडीही अस्पतालले इमर्जेन्सीमा भर्ना हुन आएका बिरामीलाई उपचार नगरी फिर्ता। र पोखरा स्पोर्ट्स अवार्ड्स उदीयमान खेलाडी बने क्रिकेटका सुवास भण्डारी। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।